उस्तै उस्तै रहेछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्, बस्यौ अलगै यता जोबाना ढल्क्यो ढलक्कै।
नानीको आवाज एकदम राम्रो छ, विशेष त स्वर अनि प्लस क्याच गर्न सक्ने क्षमता, त्यो जो कोहीमा हुँदैन पनि त्यो क्षमता छ। प्लस उहाँले जुन स्कुलिङ छ उहाँको, स्कुलमा तपाईँको म्युजिक टिचर हुनुहुन्छ, उहाँहरूले म्युजिक सिकाइराख्नु भएको छ र उहाँको एजुकेसन पनि एकदम राम्रो छ।
अनि तपाईँलाई काठमाडौँ चाहिँ कसले ल्याए?
मलाई पारस भट्टराई दाईहरूको टिमले ल्याउनु भयो।
अनि काठमाडौँ आएर यो दोहोरी गाउनुपर्छ भनेर भन्नुभयो कि होइन रेकर्डेड गीत गाउनुपर्छ भन्नुभयो उहाँले?
मलाई केही भन्नु भएन,
केही भन्नु भएन। अहिले गाएको गीतहरू मन परेको छ तपाईँलाई?
मन परेछ।
कुन गीत बढी मन पर्यो?
मलाई दुइटै मन पर्यो।
ल गाइदिनुहोस् त पहिलो गीत।
भाटु हो बरको छायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले। भाटु हो बरको छायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले, भोक लाग्दैन निद लाग्दैन तिम्रो मायाले।
तपाईँले पहिला गाएको सुप्रिम मल्लसँगको दोहोरी भाका आउँछ तपाईँलाई? भुल्नुभयो? याद छ कि नै?
आउँछ।
सगरमाथा अटल छ घट्दैन भन्थे तर यो गीतमा अट्दैन, वारी घाम पारी छाया छ, अन्त नजर नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
ओके, यो चाहिँ टिका सानो दिदीसँग गाउनु भएको थियो होइन? टिका सानोको कार्यक्रममा है? अहिले नै याद छ? सानी हुनुहुन्थ्यो तपाईँ त्यो बेला, अब त ठुली भइसक्नु भएको छ है। पारसजी, जस्तो उहाँलाई यहाँ ल्याउन होइन, उहाँको परिवारको सदस्य पनि लिएर आउनु भएको छ कि के छ?
उहाँको ड्याडी आउनु भएको छ, उहाँको मामा पनि हुनुहुन्छ, अनि हामी सबैजना मिलेर आएको हो।
जस्तो उहाँको मामा, उहाँको ड्याडीले तपाईँलाई साथ दिनुभयो होइन, उहाँलाई चाहिँ अहिले फोन गरेर म गीत रेकर्ड गराउँछु उहाँको आवाजमा भनेर कतिको फोन गरिरहनु भएको छ तपाईँ मार्फत चाहिँ?
हजुर हजुर, एकदम। धेरै फोन गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, मेरो टिमलाई फोन गर्नुहुन्छ, धेरैको फोन आइरहेको छ।
धेरैको फोन आइरहेको छ।
धेरै एकदमै चलेको कलाकारहरूले पनि फोन गर्नुभएको छ।
जस्तो
आज मात्रै हामीले बसन्त सापकोटाज्यूसँग पनि भेट्यौँ। उहाँहरूले चाहिँ खासमा बालापनको उमेर भन्ने भाग 2 को लागि चाहिँ गायिका खोज्नु भएको थियो।
भाग दुई।
अनि त्यो चाहिँ गायिका खोज्दै गर्दाखेरि अनि उहाँको आवाज पनि हामीले पठाएका थियौँ, हाम्रो प्रेमराज लामिछाने सरले पठाउनु भएको रहेछ। अनि ट्याक्क सुनिसके पछाडि एकदमै मन छोयो, एकपटक भेटेर कुराकानी गरौँ, आवाज सुनौँ भनिसके पछाडि आज हामी गयौँ र बहिनीको आवाजमा अब जुन गीत गाउनुभएको थियो समीक्षा अधिकारी बहिनीले, फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर, त्यसको भाग 2 बहिनीको आवाजमा रेकर्ड हुने भएको छ। एकदमै खुसीको खबर,
भनेपछि त उनको लागि त एकदमै खुसीको खबर होइन?
एकदमै ठुलो कुरा हो एकदम।
किनकि कुनै समय यिनी जत्रै बाल गायिका थिइन्, हाम्रो समीक्षा अधिकारी सम्भवतः एकदमै सानो उमेरमा आएर गाउनुभएको थियो जस्तो लाग्छ।
हो,
आज त मलाई के अरे हाम्रो बाल गायिका समीक्षा ठुलो भइसक्नुभयो, भाग दुई उहाँले गाउन पाउने भयो होइन?
एकदम हजुर, आउनुहुने भयो सौभाग्य।
त्यो चाहिँ एउटा सौभाग्य पनि भयो तपाईँको कारणले होइन? तपाईँलाई यहाँ ल्याउन पनि गाह्रै थियो होला, म्यानेजमेन्ट गर्न नै गाह्रो थियो होला।
हजुर, अब मेरो काम त त्यही नै हो, लुकेर रहेका प्रतिभाहरू, आवाजविहीनहरूको आवाज बोल्ने तपाईँ हामी नै हो। यस्तो भएको हिसाबले अब एउटा आवाजले न्याय पाउँछ भने हामी त त्यति पनि दुःख पनि गर्न तयार छौँ। जुन सोचेर काठमाडौँसम्म आइपुगेका थियौँ त्यो सोच पुरा हुँदैछ, उद्देश्य पुरा हुँदैछ। अब राम्रो राम्रो टिमसँग हाम्रो कुराकानी भइरहेको छ, आशा गरौँ राम्रो हुन्छ पछिको दिनमा।
तपाईँको लागि यो सफलताको धेरै धेरै शुभकामना छ।
Thank you.
अनि नानी, अहिले यति राम्रो कलाकारहरूको रोजाइमा तपाईँ पर्नु भएको छ होइन? पहिला नि त्यो चाहना त थियो होला, तर परिएन। बल्ल मलाई धेरैले चिन्ने भए, बल्ल मेरो आवाजको प्रशंसा हुने भयो भनेर खुसी लाग्यो होला नि यति बेला?
हजुर, लागेको छ,
लागेको छ। तपाईँलाई बालापनको उमेर आउँछ गाउन?
आउँछ त।
गाइदिनु त।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
यति हो? लाग्यो। अब तपाईँलाई एकदमै मनपर्ने गीत कुन भन्नु नि?
मलाई चौतारीलाई सरर
ल गाइदिनु।
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
तपाईँले त काठमाडौँ आएर चाहिँ अर्जुन सापकोटासँग पनि भेट्छु, गीत गाउँछु पनि भन्नुभएको रहेछ, भेट भयो कि नै? उहाँले कुरा गर्नुभएको छ तपाईँसँग?
गर्नु भएको छैन होइन?
गर्नुभएको छैन।
हजुर, गर्नुभएको छैन? तर उहाँले तपाईँको भिडियोहरू चाहिँ काटेर राख्नु भएको थियो फेसबुकमा होइन?
मसँग गर्नुभएको छैन। हजुर।
छिटै भेट्ने कुरा छ उहाँसँग पनि।
भनेको कुरा तपाईँसँग चाहिँ भएको छ?
अर्जुन सापकोटा सरसँग छिटै भेट्ने कुरा भएको छ। उहाँको फेरि कस्तो छ भने अहिले एकदम मेला महोत्सवले गर्दाखेरि कार्यक्रम परिरहेको र भोलि उहाँ जापान जाँदै हुनुहुन्छ। यस्तो भएर यो पालि चाहिँ गीत रेकर्ड गर्न अलिकति गाह्रो छ। मलाई पनि एकदम मन थियो नानीको आवाजमा गीत रेकर्ड गराउन, नानीलाई सपोर्ट गर्न भन्नुभएको थियो, तर यसपालि चाहिँ हुँदैन। अब अर्को उहाँ जापानबाट फर्किसके पछाडि सायद उहाँले पनि नानीको आवाजमा गीत रेकर्ड
त्यो कुरा चाहिँ तपाईँको लगभग चलिसक्यो होइन?
चलिसकेको छ एकदम।
ओके, अहिले यति राम्रो चाहिँ तपाईँहरूलाई माया मिलिरहेछ, यो सबै दर्शकले माया दिनुको कारण बहिनीको आवाजको कुरा, तपाईँले बहिनीलाई यहाँसम्म ल्याउनुको कारण पनि भयो होइन? बहिनीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? तपाईँले धेरै कलाकारहरू ल्याउनु भयो पछिल्लो समय, तपाईँले ल्याएका कलाकारमध्ये निरन्तर चलिरहेको एउटा आवाज भनेको अन्जु विश्वकर्मा आउनुभयो, त्यसबाहेकका कतिपय आउने जाने मात्रै भइरहेछ।
नानीको भविष्य यस्तो हुन्छ, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका हामीले निभाउनु पर्छ पक्कै पनि। म अब बहिनीलाई आफ्नै बहिनी सोचेर, मैले अरू बहिनीहरू ल्याउँदाखेरि पनि, भाइहरू ल्याउँदाखेरि पनि आफ्नै सोचेर अहिलेसम्म पनि अन्जु विश्वकर्मा बहिनी ल्याइसके पछाडि र अहिलेसम्म पनि म उहाँसँग कनेक्टमै छु, म टाढा गएको छैन। यस्तो भएको हिसाबले आफूले सक्ने सहयोग सबै गर्ने नै हो। नानीको भविष्यको कुराकानी गर्नु पर्दाखेरि नानीको आवाज एकदम राम्रो छ, विशेष त स्वर अनि प्लस क्याच गर्न सक्ने क्षमता त्यो जो कोहीमा हुँदैन पनि त्यो क्षमता छ। प्लस उहाँले जुन स्कुलिङ छ उहाँको स्कुलमा तपाईँको म्युजिक टिचर हुनुहुन्छ, उहाँहरूले म्युजिक सिकाइराख्नु भएको छ र उहाँको एजुकेसन पनि एकदम राम्रो छ। उहाँ राम्रो पढ्ने मान्छे पनि हो फेरि। यस्तो भएको हिसाबले उहाँको भविष्य एकदमै राम्रो छ, मलाई चाहिँ त्यो लागिरहेको छ।
नानी कतिमा पढ्नुहुन्छ?
7 क्लासमा।
7। अब त 8 9 10 3 इयर्स पछि त तपाईँको एसी होइन है?
हजुर।
भनेपछि त पढाइमा रोल नम्बर कति हो तपाईँको?
42।
42। अहिले पढाइ चाहिँ कस्तो छ?
ठिकै छ।
ठिकै छ। अब स्कुलमै बसेर पढ्ने कि काठमाडौँ आउने त पढ्न त?
म उतै पढ्ने।
त्यही तपाईँलाई एकदमै राम्रो छ, म यतै पढाउँछु, नानी नजानु, यतै गीत गाउनुपर्छ भनेर कसैले भन्यो भने बस्नुहुन्छ कि नै? नबस्ने? ओहो, किन बुवा मम्मीलाई छोड्न मन छैन? काठमाडौँ मन पर्दैन होइन? काठमाडौँ धुलो छ, पोहोर छ, त्यही भएर मन नपर्ने हो। दोहोरी चाहिँ गाउन आउँछ कि आउँदैन तपाईँलाई? पछिल्लो समय पहिला त आउँथ्यो टुक्का फर्काउन, अहिले आउँछ कि आउँदैन?
धेरै आउन्न।
धेरै आउँदैन? बिर्सिनु भयो? पहिला चाहिँ धेरै आउँथ्यो नि होइन? काठमाडौँ आए बेला धेरै आउँथ्यो। एउटा गीत गाइदिनुहोस् न त।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै रहेछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्। बस्यौ अलगै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।